यो साइकलमा चाहिँ म खासै हिँड्दिनँ है, एक्लै भएको बेला मात्रै यसो। नेपालको त्यस्तै 5-6 हजार चाहिँ आज रातभरिमा आयो। मलेसियामा फेरि यस्तो घामले पोलेर है, यहाँ चाहिँ जाँदैन होला हौ, एउटा हातले गाह्रो गाह्रो पर्छ। ए ल एक घन्टा सक्यो त, हालत खराब भएको छ घामले पोलेर। आमामामा, एउटा क्लिप पनि लिन गाह्रो छ है घाममा होइन। हेलो साथीहरू, good morning and welcome back to my channel है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। अनि त्यही हो साथीहरू, आज चाहिँ बिहान बिहान भ्लग बनाउँछु है। म ड्युटी ड्रेसमै छु, यहाँ ड्युटीबाट भर्खर निस्किएको है। आज चाहिँ सन्डेको ओटी गरेर निस्किँदैछु साथीहरू है, सन्डेको ओटी गरेर। अनि त्यही हो साथीहरू, अहिले चाहिँ रुम जान लागेको। मेरो साइकल यहाँ राखेको छ, पुरै चाबी खोल्नु परेको छ है। यसरी चाबी लगाएर राख्नुपर्छ, नत्र साइकल हराउन सक्छ साथीहरू है। गाह्रो छ नि साथीहरू यो मलेसियामा है, यसरी राख्नुपर्छ। मेरो क्याब भइहाल्यो। अनि साथीहरू त्यही हो, आज सन्डे ओटी गरेर आएको है, ओटी गरेँ साथीहरू। अनि त्यही हो, आज चाहिँ लगभग हाम्रो कति 10 घन्टा हुन्छ। 10 घन्टा भनेपछि एक घन्टाको त्यस्तै 19 त्यस्तै त्यस्तै दिन्छ होइन। भनेपछि नेपालको त्यस्तै 5-6 हजार चाहिँ आज रातभरिमा आयो भनौँ न होइन, त्यस्तै हो साथीहरू। अनि त्यही हो साथीहरू, अनि धेरैजना साथीहरूले भनिरहनु पनि भएको थियो है, अब त्यो भिडियो चाहिँ त्यस्तो भाइरल हुन्छ होइन है, त्यही पनि अब केही साथीहरूले सोधिरहनु भएको थियो, खोइ त नयाँ भिडियोहरू आएको, अब भिडियो बनाउनु पऱ्यो यताउति भनेर भनिरहनु भएको थियो है। अनि त्यही भएर अनि हिजो पनि भिडियो बनाउने कुरा भएको थियो, तर अलिक बिजी भएको कारणले, दिदी पनि बिजी भएको कारणले अनि हिजो भिडियो बनाउनु पाइनँ। आज भिडियो बनाउनु भन्ने चाहिँ कुरा भइरहेको छ है, तर सायद के हुन्छ थाहा भएन। अनि हेर्दै गर्नु होला आजको दिनभरिको भ्लग होइन। साथीहरू म चाहिँ जाँदैछु रुम है। हाम्रो चाहिँ यो कम्पनीको गेट भइहाल्यो होइन, कम्पनी यस्तो छ साथीहरू। ड्युटीबाट रुम जानुपर्ने हुन्छ साइकलमा। यो साइकलमा चाहिँ म खासै हिँड्दिनँ है, एक्लै भएको बेला मात्रै यसो हिँड्छु। अनि साथीहरू भएको बेला चाहिँ हिँडेरै आउँछु होइन। नजिकै छ कम्पनी पनि, त्यस्तो टाढा छैन होइन, त्यही भएर पनि। बिहान बिहान खतरा घाम लागिरहेको छ हौ साथीहरू, हेर्नु न दामी घाम लागेको छ। मलेसियामा फेरि यस्तो घामले पोलेर है बाहिर निस्किन सक्दैन, गाह्रो छ नि साथीहरू। यस्तरी हिँड्नु परेको छ साथीहरू है। फेरि चोरहरूले फलो गऱ्यो भने चाहिँ फेरि मेरो फोन लिएर गयो भने के गर्ने है साथीहरू, गाह्रो छ नि। अब मै यो माथिबाट चढाएर लानुपर्ने हुन्छ, एउटा हातले गाह्रो पर्छ है साथीहरू। अब यहाँबाट लान्छ है साथीहरू, एउटा हातले चाहिँ अलिक गाह्रो गाह्रो पर्छ है। ल ल ल, घाम त खतरा लागेछ हौ साथीहरू है, दामी घाम लागेछ। यहाँ चाहिँ जाँदैन होला हौ, एउटा हातले गाह्रो गाह्रो पर्छ। ए ल एक घन्टा सक्यो त, यहाँ चाहिँ फर्काउनु मिल्दैन। अहिले चाहिँ म होस्टेलमा आइसकेको छु है साथीहरू। अनि अहिले एकछिनमा सायद भिडियो सिडियो बनाउँछ होला, त्यही बेला भेट्नुपर्छ साथीहरू। ल साथीहरू है, हामी चाहिँ यहाँ भिडियो बनाउन आएको छौँ है। आज चाहिँ दुईवटा भिडियो बनाउँदैछु। दिदीहरू चाहिँ हुनुहुन्न, अनि दिदीहरू चाहिँ बिजी भएर आज चाहिँ आउनु भएन। र हाम्रो दाई र हाम्रो अनि सरजी हुनुहुन्छ है, सरजी हुनुहुन्छ। आजको हिरो होइन तपाईँ सर? आज सरको पनि एक्टिङ देख्न पाउनुहुन्छ तपाईँहरूले, खतरा एक्टिङ गर्नुभएको छ। हाम्रो क्यामेराम्यान दाजु हुनुहुन्छ, दाइले पनि भिडियो बनाउँदै हुनुहुन्छ। अनि हामी पनि हल्का यसो बनाउँदैछौँ है। आज दुईवटा भिडियो छ, एउटा मेरो सिङ्गल एउटा गीतमा छ, अनि अर्को चाहिँ डायलगमा आउँदैछ है। भरे बेलुका हेर्न पाइहाल्नुहुन्छ एउटा भिडियो चाहिँ होइन। अहिले चाहिँ भिडियो अन्तिम अन्तिममा पुगिसकेको छ, दुइटैको अन्तिम अन्तिम पुगिसकेको छ है। फेरि सँगै गर्दैछौँ। ल साथीहरू, अहिले चाहिँ हामी होइन अर्को सुटको लागि चाहिँ यहाँ होस्टेल बाहिर जाँदैछौँ, त्यहीँ पुलतिर होइन। अनि पुरा घामले पोलिरहेको छ सर होइन? हो सर, घामले पोले होइन?
यस्तो घाममा तपाईँले रन्काउनसम्म रन्काइदिनु भयो।
सरले एक्टिङ चाहिँ दामी गर्नुहुन्छ क्या।
हो, झन् बच्चाको त खतरै गर्नु पर्यो। ल साथीहरू, हामी चाहिँ भिडियो बनाउनको लागि यो पुलमा आएको छौँ होइन। अनि उहाँसम्म गएर भिडियो बनाएको छ। अनि पुरै घामले पोलेर यस्तो हैरान छ है, पसिना आइरहेको छ होइन। यस्तो घाममा भिडियो बनाउन आएको छौँ है। अनि चाहिँ अहिले चाहिँ भिडियो पनि सकिसकेको छ, अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ। अनि भिडियोहरू चाहिँ अब भरेतिर आउँछ है, आज एउटा भोलि एउटा गर्दै आउँछ होला सायद होइन। अनि हेर्दै गर्नु होला साथीहरू, अझै हाम्रो अलिअलि बाँकी नै छ होइन। अनि त्यही हो साथीहरू, एकदम घामले पोलिरहेको छ है।
बिहान गराउने हो। म हुन त बाहिर त बाहिरै हो नि।
हाम्रो सर क्यामराम्यान हुनुहुन्छ।
ए ल।
साथीहरू, हालत खराब भएको छ घामले पोलेर। आमामामा, एउटा क्लिप पनि लिन गाह्रो छ है घाममा होइन। छाता नबोकिकन आएको छौँ। आमा, के साह्रो गाह्रो हो, घामले पोलेरै भिडियो बनाउनु नसक्ने है।
यो नसक्ने, यो भिडियो बनाउनु लागि वहीँ जानुपर्ने छ क्या मैले अघि यो चाहिँ भेल जस्तै सेम जस्तै भन्छ नि।
गाह्रो। के गर्नु, समुद्र खोज्न कहाँ जानु सर, टाढा छ है, कुनै दिन जानुपर्छ अब है। आमामामा, अब साथीहरू हामी चाहिँ भिडियो सकिसक्यो है। आमामा, क्लिपहरू लिनलाई यस्तो गाह्रो भएर होइन, एक क्लिपमै फिनिस गरिदिएको क्या, त्यसो भएर। अनि अब चाहिँ यसो चिसो खान जाँदैछौँ बाहिर होइन। अब चाहिँ हामी पुगिसक्यो, यो अगाडि जान्छौँ है। हो सर, अब चिसो खाँदै एडिट गरौँ, अनि क्लिपहरू मिल्यो भने फेरि बनाउन आउनु।
ओ भइहाल्छ, किन नहुने, हुन्छ ल।
के हो दिउँसै कति धेरै मान्छे। आमामा, कहाँबाट आज यहाँ? एक्लै? अनि केही भन्नु भएन त?
दिदीहरू सुन्नु भएको छ तपाईँ।
हो, म नि यतै हिँडिरहेको थिएँ, अनि यसो गर्मी भएर चिसो खाऊँ भनेर। एक्लै? भित्र आउनु, भित्र आउनु।
ए, हुन्छ, म आइहाल्छु।
है। आमा, के छ दिदी? कति ठुलो हो अहिले।
Paper plate, paper plate.
स्वागत छ तपाईँहरूलाई आज नेक्स्ट डेको दिन होइन। अनि हिजोको भ्लग चाहिँ पुरा गर्न पाएको थिएन है। हिजो त्यही बर्थडे सर्डे अब त्यो हामी खाजा खानलाई भनेर गएको थियौँ। अनि त्यहाँ होटलको भनौँ न दिदीको चाहिँ छोराको बर्थडे रहेछ, त्यही भएर चाहिँ एकछिन बर्थडेमा बसेँ। अनि यताउति अब रुममा आयो, खाना पकायो खायो है। अनि सुत्दा यताउति गर्दाखेरि भ्लग बनाउने टाइमै भएन, त्यही भएर चाहिँ आज नेक्स्ट डे नेक्स्ट भ्लग होइन, त्यसमा जोडेर बनाउँदैछु। अनि अहिले चाहिँ म भर्खर ड्युटी गएर आएको होइन, ड्युटी गएर आएर यसो यता के भन्छ यसलाई भन्नुहोस् है, करेन्ट नुडल्स यसरी बनाएर खाँदैछौँ है। अनि आज चाहिँ खाना नखाने यसरी खाऊँ भनेर चाहिँ यसरी खाँदैछु। यता चाहिँ मिस दिदीको अचार रहेछ है, अचार हाल्दैछौँ। सो गाइस अब चाहिँ खानुपर्ने हुन्छ है। अनि करेन्ट नुडल्स पनि नखाएको अलिक धेरै दिन नै भएको थियो है, त्यही भएर आज यसो खान मन लागेर खाँदैछौँ होइन। पिरो एकदम छ, मैले मसला पनि पुरै हालेको थिएँ होइन। अनि यो अचार भइहाल्यो, त्यसमाथि प्लस यो खोर्सानी पनि मैले राखेको छु होइन। पिरो टन्नै छ। पिरो। पिरो भयो साथीहरू। हाम्रो अब केही छुटेको छ? अरू के लानु? के लानु छैन तपाईँ?
के हो सामानहरू अर्को हप्ता।
म त खै के अरू त खासै केही त छैन, के लाने र यति सामान अब केही नलाने है। ल गाइज हामी चाहिँ जिएस मार्ग गएर पनि आयो होइन, ओखर खाने रे। ल आज ओखर पनि लिएको छ, ओखर खाएर गर्ने के हो खै, तर के फुटाउनु नपर्ने ओखर है, दामी हुन्छ।
तर महँगो नि यहाँ।
केरा नि खाऊँ न, निकाल्नु
पछि खानु अर्कोतिर के केरा खाने।
त्यो तपाईँ त अनि खाना पकाएन?
अँ, मैले पकाइसकेँ।
आमा यतिखेर यार अहिले 6 बजी होइन, 6 नि बढी बज्यो, 6:30 भइसक्यो।
6:30 भयो।
अहिले चाहिँ यसो गएर खानासाना बनाउनु पर्छ, नाइट ड्युटी छ, गाह्रो छ यार, पानी पर्छ क्या हो।
पर्दैन होला।
लु हाम्रो पनि ब्लग अब यतै सर्छ कि के हो, ब्लग सर्ने कुरा भएको छ, कता सर्छ खै।
यतापट्टि सर्यो भने राम्रो हो है।
यो अगाडिबाट ठिक हुन्छ क्या, यहाँ पछाडिपट्टि पनि झ्याउ लाग्छ,
यतापट्टि अगाडिपट्टि उतापट्टि काम मारेको नआउँछ।
अगाडिपट्टि अझै झन् योपट्टि भए चाहिँ राम्रो हुन्छ, यतापट्टि पनि फेरि गन्ध आउँछ नि थाहा छ कहिलेकाहीँ,
अँ, बना नि त अनि यतापट्टि।
गाह्रो छ नि।
यसो कुरा गरेर।
अब कहिले त्यहाँबाट लाद हानेर निकाल्ने हो थाहा छैन यार।
धेरै छैन, 2 हप्ता दुध।
यो चाहिँ लेडिजहरूको अनि आजको लागि चाहिँ
2 हप्ता छ, 2 हप्तामा सर्ने भयो, बसाइ सर्ने भयो।
हो। ए बिरालोले बाटो काट्छ है मलाई, फेरि बिरालोले बाटो काट्न लाग्छ, त्यो पनि कालो बिरालो परेछ। बिरालोलाई बाटो काट्यो के भन्छ अरे?
खै।
मेरो एकचोटि बिरालोलाई बाटो काटेर झन् बिहे नभएको यार, साँच्ची हो भने
हो त, तर लोद्रे लाग्छ भने चाहिँ
त्यही हो कि के हो है, साँच्ची हो मेरो एकचोटि झन्डै बिहे नभएको।
प्रायः त्यस्तो हुन्छ भने। तर यहाँको त किनभने यस्तो हो कि यहाँको त अब पालेको बिरालोहरू जस्तो हो नि त, यहाँ त खासै त्यस्तो के हुँदैन। उता अब कहीँ हिँड्दाखेरि बाटोतिर बाटो काट्यो भने त नराम्रो हुन्छ भन्छ कि। जस्तै भनौँ न, जङ्गलको बिरालोहरूले कस्तो काट्छ नि त बाटो, त्यतिखेर नराम्रो छ।
त्यही त म नि त्यही हो, एकचोटि राति नै हो, रातिको 10-11 बजीतिर
बिरालो भयो, अनि एउटा यो के अरे त्यो न्याउला मुसा के भन्छ, न्याउरी मुसा, न्याउरी मुसा, न्याउरी मुसा के हो त्यो,
न्याउरी मुसा त्यसो हुन्छ।
त्यस्तो सर्पले पनि बाटो काट्नु हुँदैन।
सर्पले त्यो सर्पले मुसा खाएको देख्नुहुन्न भन्छ।
त्यो त देख्नै हुँदैन, त्यो त देख्यो भने घटना भइहाल्छ, नराम्रो घटना हुन्छ त्यो।
नेपालमा के के हुन्छ नि, यहाँ त्यस्तो केही सोच्दैन होइन। ढिलो गऱ्यो नि त अनि
मैले गरेको ढिलो सबै बनाऊ।
5 बजी जाने भनेको मान्छे 6 बज्नु लाग्दाखेरि पनि आएन।
फोन गर्छ 6 बजीतिर फेरि। ओ भाइ ओखर हो।
लु खाऊँ न, ओखर के रहेछ, अलिक डाइट खानुपर्छ होइन,
अब यो टक्क दुध लिएर यो ओखर टक्क घोटेर जुस बनाएर खायो भने केरा ओखर एक दिन जस्तो खानुपर्छ ल।
दुधै त पाउनु परेन, त्यही उबालेर खायो भने चाहिँ ल। ओखर है गाइस, यो नि खाऊँ न कस्तो हुन्छ, यो पनि अलिअलि खाऊँ न।
मेथी तितो हुन्छ, धेरै तितो हुन्छ यो।
कुरुम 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 गरेछ। अब यस्तो गरेर चाहिँ खानुपर्छ।
रस छैन है।
हल्का तितो तितो छ। अनि साथीहरू है, अनि भ्लगहरू पनि बनाउनु पर्ने थियो होइन, अनि एक त टाइम हुँदैन, एक त फेरि यो फोनमा फेरि प्रब्लम भयो क्या। अनि अस्ति भर्खर किनेको फोन है, अनि जतिखेर पनि फुल देखाउँछ स्टोरेज होइन, स्टोरेज फुल देखाउँछ, अनि फोटो भिडियोहरू कति डिलिट गरिसक्यो, कति के गरिसक्यो, अनि तर पनि घरिघरि फुल देखाइरहेको छ। त्यही भएर चाहिँ भ्लग पनि राम्रोसँग बनाउनु पाइरहेको छैन अहिले, त्यही भएर पनि। अनि यो फोनलाई के गर्नुपर्ने हो साथीहरू, तपाईँहरूलाई यसो जानकारी छ भनेदेखि चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला है। अनि जति यो गर्दा पनि त्यो आइक्लाउड के के त्यसमा गएर 5 GB हुँदो रहेछ, त्यसमा पनि मैले खाली गरिसकेँ, अनि फोटोलाई अफ गरिसकेँ, तर पनि हुँदैन साथीहरू है। अनि घरिघरि फुल देखाइरहेको छ, जे चलाउँदा पनि फुल देखाइरहेको छ, झन् एक दुईवटा फोटो खिच्ने बित्तिकै फेरि फुल देखाइहाल्छ क्या। त्यही भएर पनि अनि मैले भ्लग पनि राम्रोसँग ल्याउन पाएको छैन, 2 दिनको जोडेर मैले बनाउँदैछु होइन। अनि त्यही हो साथीहरू, अनि आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनु होला। जसले भिडियो अन्तिमसम्म हेर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि भ्युज कम आइरहेको छ है साथीहरूलाई, यसो सेयर गरिदिनु होला। अनि हामी छिटो नै फेरि नयाँ भ्लगमा हामी भेट्ने नै छौँ। आजको लागि यति नै गर्न चाहन्छु। Okay, bye all.